जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Success of Education, Chabahil Chowk, Kathmandu. Korea पढ्न जाने भरपर्दो कन्सल्टेन्सी। आजै सम्पर्क राखौँ। सेप्टेम्बर इन्टेकका लागि एप्लाई गरौँ। जिपिए 3.20 भन्दा माथि है। हाम्रो नम्बर 9115888584। Let's visit today. Free IELTS class, free Korean language class. कार्यक्रम शैक्षिक यात्राको प्रतीक्षामा बस्नुभएका तमाम मेरा भ्युवर, सब्सक्राइबर भाइ बहिनीहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हरेक आइतबार प्रसारण हुने कार्यक्रम आज म यो सोमबारको दिन प्रसारण गर्न गइरहेको छु। मेरो व्यस्तताको कारणले गर्दा यसको लागि क्षमा प्रार्थी छु, तर शैक्षिक यात्रा हरेक सन्डे प्रसारण हुने यहाँहरूलाई बाचा गर्न चाहन्छु। दक्षिण कोरिया स्टुडेन्ट भिसाको विषयमा केही नयाँ अपडेट छ, केही जानकारीहरू छन् जुन तपाईँहरूलाई सेयर गर्न अत्यावश्यक ठान्दछु। यसले गर्दा तपाईँको कोरिया जाने सपना पक्कै पनि पुरा हुनेछ अथवा तपाईँले एप्लाई गरिरहनु भएको छ भने तपाईँ अवार हुनुहुन्छ भन्ने मलाई लाग्छ। सो दक्षिण कोरिया अध्ययन गर्न चाहने विद्यार्थीहरूको सङ्ख्या व्यापक रूपमा बढेको छ। यसको मेन कारण त्यहाँ सजिलैसँग काम पाउन सकिने, त्यसै गरी थोरै पैसामा जान सकिने र काम पश्चात पुरा चाहिँ तपाईँले काममा डाइभर्ट गर्न सकिने हुँदा धेरै विद्यार्थीहरू आकर्षित छन्। यो मैले भनिरहनु पर्दैन। यसमा आइल्समा 5.5 चाहिन्छ र जिपिए 3.20 भन्दा माथि चाहिन्छ र 3 वर्षको ग्याप मात्रै एक्सेप्ट हुन्छ है। योभन्दा कम छ भने तपाईँ कोरिया जान सक्नुहुन्न। यसको लागि डिफो भिसा छ। यसको लागि मेरो डिफो भिसा भनेको के हो त्यो डिटेलमा अरू भिडियो हेर्नुहोला। सो आजको भिडियोमा म तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा गर्दैछु है। आजको भिडियोमा स्किप नगर्नुहोला। अप्रिल 5 तारिकभित्रमा तपाईँको नाम युनिभर्सिटीले एम्बेसीमा पठाएको खण्डमा मात्रै तपाईँ ग्रुप भिसामा पर्न सक्नुहुनेछ, नत्र इन्डिभिजुअल रूपमा डेट बुक गर्नुपर्छ। एक नम्बर ध्यान दिनु होला यो कुरा है। यसको मतलब अब 3-4 दिनभित्रमा तपाईँले एप्लाई गरिसक्नुपर्छ। धेरै युनिभर्सिटीहरूले क्लोज गरिसकेको अवस्था छ। एकदमै अर्जेन्ट भिडियो बनाएको छु है यो साथीहरू तपाईँहरूलाई मैले। अब भनेपछि 1-2 दिनभित्रमा एप्लाई गर्नुभयो भने भयो, नत्र तपाईँको यो सेप्टेम्बर इन्टेकमा हुँदैन अथवा इन्डिभिजुअल रूपमा डेट बुक गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ। इन्डिभिजुअल रूपमा डेट बुक गर्न सम्भव छ कि छैन त्यो पछिको कुरा हो है। यसको लागि मैले तपाईँहरूलाई केही यहाँ अपडेट दिन सक्दिनँ र मिल्दैन पनि है। आजको भिडियोमा म अब कुन कुन युनिभर्सिटीमा ग्रुप भिसाको लागि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ त्यो विषयमा जानकारी गराउँछु है। कुनै पनि university all over the Korea 5 तारिकभित्रमा तपाईँको नाम एम्बेसीमा जानु पर्यो, एक नम्बर। अब धेरैको फुल भइसकेको छ हो। अब 2-3 वटा युनिभर्सिटी छन् जुन कहाँ छ, फी कति पर्छ, यो विषयमा तपाईँहरूलाई म एक्सप्लेन गर्छु आजको भिडियोमा। तपाईँको आइल्स रेडी छ अथवा आइल्स दिँदै हुनुहुन्छ भनेदेखि तुरुन्तै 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 यो भिडियो हेर्ने बित्तिकै सेयर गरिदिनु होला है। तुरुन्तै मलाई सम्पर्क राख्नुभयो भने काहीँ केही हुनसक्छ अथवा तपाईँको नाम एम्बेसीमा पठाउन मिल्ने हुनसक्छ है। यसको लागि कुनै स्योर छैन, बट हाम्रो तर्फबाट फुल कोसिस हुन्छ भन्ने कुरा हो। एक, हाम्रो युनिभर्सिटी खिमै भन्ने एउटा छ। स्पेलिङ हेर्नुहोस्, GIMHAE है। यो चाहिँ बुसान स्थित खिमै सिटीमा अवस्थित रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ औद्योगिक क्षेत्रमा अवस्थित छ है। र यहाँको कोर्सहरूमा होटेल म्यानेजमेन्ट पढ्नुपर्छ। अब तपाईँले खोजेको कोर्स पढ्न चाहिँ पाउनुहुन्न, यहाँ खोजेको युनिभर्सिटी पाउनुहुन्न, खोजेको सिटीमा जान सक्नुहुन्न तपाईँ। र अटोमोबाइल इन्जिनियरिङ कोर्स छ, एउटा होटल म्यानेजमेन्ट, अर्को अटोमोबाइल इन्जिनियरिङ कोर्स। यदि पढ्न जाने हो भने तपाईँ जान सक्नुहुन्छ, उहाँ गएर कोर्स चेन्ज गर्न पाइन्छ, तर नेक्स्ट सेमेस्टरबाट है। अब त्यसपछि फी चाहिँ तपाईँको 2,70,000 छ है, यो होस्टेल बाहेक। आइल्समा 5.5 अनिवार्य ल्याउनु पर्यो र होस्टेल फी चाहिँ तपाईँको 4 जना बस्नुपर्ने हुन्छ, 6 महिनाको 90,000 पर्दछ है। कुरो बुझ्नुभयो? र अर्को छ साथीहरू तपाईँको नेक्स्ट हामीसँग रहेको युनिभर्सिटी भनेको अलिकति यो स्पेलिङ अलिकति गाह्रो हुनसक्छ है, यो थिक मैन भन्ने अर्को छ है। यो चाहिँ देगु सिटीमा रहेको छ, 1,90,000 मात्रै फी छ, अलिकति सस्तो छ। र यहाँ चाहिँ 4 वर्षको होस्टेल फ्री रहेको छ है। कोर्स होटल म्यानेजमेन्ट छ।
अब आइल्समा 5.5 चाहिन्छ, तपाईहरुलाई मैले भनिरहनु पर्दैन। यो दुईटा युनिभर्सिटीमा सिट छ, ग्रुप भिसाको लागि तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। तर आज जुन दिन भिडियो बनाउँदै छु नि मैले, त्यो दिनबाट तपाईँको कम्तीमा नै 2 दिनभित्रमा एप्लाई गर्नुपर्ने भयो, नत्र नेक्स्ट इन्टेक मात्रै हो है। नेक्स्ट इन्टेक अहिलेबाट नै तयारी गर्छु दाइ म, ठिक छ भन्ने हो भने ठिक छ, नत्र तपाईँको हुँदैन है। सो यो ब्याचलरका लागि यो दुईटा युनिभर्सिटीमा सिट ग्रुप भिसाका लागि सिट अभाइलेबल छ भनेर यहाँहरूलाई जानकारी गराउन चाहेँ मैले। प्लिज, अन्यथा अरू युनिभर्सिटीमा नै हुनसक्छ, बट सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ, ग्रुप भिसामा हुँदैन है। र अर्को हाम्रो युनिभर्सिटी रहेको छ, यो चाहिँ मास्टर अथवा पिएचडीको लागि मात्रै हो है। मास्टर अथवा पिएचडीका लागि कोरिया कस्तो छ भनेर तपाईँलाई मैले यो तल लिङ्क एउटा भिडियोको हालिदिन्छु, त्यो भिडियो कम्प्लिट हेर्नुभएको खण्डमा तपाईँहरूलाई थाहा नै छ है। त्यो भिडियो हेर्नुभएको खण्डमा थाहा पाउन सक्नुहुन्छ भन्न खोजेँ मैले। र यो चाहिँ JOONGBU जोङबु युनिभर्सिटी छ यहाँ एउटा है। यो चाहिँ मास्टरका लागि र पिएचडीका लागि एमबिए र इन्टरनेसनल ट्रेड कोर्स अनि अटोमोबाइल इन्जिनियरिङ पनि यहाँहरूले पढ्न सक्नुहुन्छ। 3,16,000 फी रहेको छ र आइल्समा 5.5 चाहिन्छ। यो चाहिँ डेजन सिटीमा छ र 50% एबभ can apply है। ब्याचलरमा 50% भन्दा माथि ल्याउनु भएको छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को स्मार्ट फार्म पनि यो छ, यो चाहिँ अर्कै सिटीमा रहेको छ, यो चाहिँ डेजङ सिटीमा रहेको छ। यो माथिको जुन भने नि मैले इन्टरनेसनल ट्रेड र अटो इन्जिनियरिङ चाहिँ गोयाङ सिटीमा हो र डेजङ सिटीमा चाहिँ स्मार्ट फार्म जसले एग्रिकल्चर पढ्नु भएको छ होइन, उहाँहरूले चाहिँ कोरियामा गएर एग्रिकल्चरमा केही गर्न चाहन्छु, त्यहाँको चाहिँ नयाँ एउटा शिक्षा लिन चाहन्छु होइन, र स्मार्ट फार्मको विषयमा अध्ययन गर्न चाहन्छु भनेदेखि तपाईँले यो युनिभर्सिटीमा एप्लाई गर्न पर्ने हुन्छ। र यसका लागि तपाईँको अझै पनि सिट खाली छ, तपाईँहरूले एप्लाई गरिदिनु भयो भने it's okay. हामीले तपाईँको अब हुने नहुने आफ्नो ठाउँमा छ, त्यो पछिको कुरा हो। युनिभर्सिटीसम्म एउटा कनेक्सन गराइदिने काम चाहिँ तपाईँको हाम्रो कन्सल्टेन्सीले गर्छ, बाँकी तपाईँको कुरा हो। यो नम्बरमा वाट्सएप गर्नुहोला काउन्सिलिङका लागि प्रोपर तरिकाले है। तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ। आउनु अगाडि फोन गर्नुहोला, फोन नगरी आउनुभयो भने मेरो अफिस बन्द हुनसक्छ, म कतै मिटिङमा हुनसक्छु, सेमिनारमा हुन सक्छु, त्यतिखेर तपाईँलाई समस्या हुन्छ है। यसको लागि सरी भन्न चाहेँ, कल गरेर मात्रै आइदिनु होला। सो अहिलेको अवस्थामा सेप्टेम्बर इन्टेकमा तपाईँहरू कोरिया जाने हो भने यो बाहेक मसँग अरू अप्सन छैन। र यहाँ तपाईँको कोरियन भाषाका कक्षाहरू पनि फ्रीमा सञ्चालन गर्दैछु मैले, स्टुडेन्टहरूका लागि मात्र यहाँ फ्री छ है। फेरि त्यो इपिएसका लागि होइन नि, फेरि इपिएसको मैले अहिले गरेको छैन। र फ्रीमा आइल्स पनि क्लास पनि भइरहेको छ, तपाईँ आउनुहोस्, पढ्नुहोस्, हामीले गर्न सक्ने सपोर्ट पुरा तपाईँहरूलाई चाहिँ गर्नेछौँ र तपाईँको कोरिया जाने सपना पुरा हुनेछ भन्ने मलाई लाग्छ। यो भिडियोलाई सेयर गरिदिनुहोस् आफ्ना साथीभाइहरू, र यो भिडियो यदि तपाईँले हेरेर आउनुभयो भने पक्कै पनि तपाईँलाई केही डिस्काउन्ट दिन्छु। र सेयर गरेको आफ्नो फेसबुक वालबाट सेयर गरेर त्यसको स्क्रिनसट यदि मलाई देखाउनु भयो भने तपाईँलाई त्यसमा पनि मैले केही डिस्काउन्ट दिन्छु। So see you next episode guys, bye bye,